साथीहरू, युट्युबमा भिडियो कसरी अपलोड गर्ने? यदि तपाईहरूले पनि नयाँ युट्युबर हुनुहुन्छ र तपाईहरूले पनि युट्युबमा भिडियो अपलोड गर्न चाहनुहुन्छ तर तपाईलाई राम्रो तरिकाबाट अपलोड गर्न आउँदैन र तपाईले चाहिँ राम्रो तरिकाबाट अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोस्। यदि साथीहरू तपाईले चाहिँ युट्युबमा च्यानल बनाउनु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट भिडियो हेरेर तपाईले चाहिँ आफ्नो लागि एउटा च्यानल बनाउनुहोस्। र साथीहरू, च्यानल बनाइसकेपछि अब तपाईले चाहिँ भिडियो हाल्नुपर्ने हुन्छ र भिडियो हाल्नु पर्दा त्यहाँ डिस्क्रिप्सनहरू, टाइटलहरू लेख्नुपर्ने हुन्छ, ट्यागहरू लेख्नुपर्ने हुन्छ, यसै गरी थम्बनेल पनि बनाएर चाहिँ दिनुपर्ने हुन्छ, हाल्नुपर्ने हुन्छ। र साथीहरू, विभिन्न चाहिँ त्यसमा चाहिँ विभिन्न सेटिङहरू पनि मिलाउनु पर्ने हुन्छ। त साथीहरू, यस भिडियोमा म तपाईहरूलाई सिकाउँछु कि कसरी अपलोड गर्ने राम्रो तरिकाबाट। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरूलाई सेतो टेक च्यानलमा। सबभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, तल रातो कलरमा सब्सक्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सेलेक्ट गर्नुहोस्, यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। अनि साथीहरू, तपाईहरू चाहिँ आउनुहोस् आफ्नो मोबाइलमा र नोटप्याडमा गएर सबभन्दा पहिले भिडियो बनाइसकेपछि तपाईले एडिट गरिसकेपछि नोटप्याडमा गएर तपाईले डिस्क्रिप्सन लेख्नुहोस्, यसरी टाइटल र भिडियोको बारेमा केही लेख्नुहोस्, अबाउट भिडियो र केही आफ्नो सोसल मिडियाहरूको लिङ्क दिनुहोस्। र तपाईहरूले चाहिँ भिडियो एडिट गरिसकेपछि यसरी चाहिँ तपाईले नोटप्याडमा यसलाई चाहिँ तपाईको टाइटल र डिस्क्रिप्सनलाई चाहिँ पुरै कपी गर्नुपर्ने हुन्छ। र तपाईले चाहिँ भिडियोमा गएर यहाँ म सेयरको अप्सनमा जान्छु र युट्युबमा चाहिँ सेयर गरिदिन्छु। र सेयर गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ, अब यस प्रकारले चाहिँ आएको छ। अब यहाँ एड डिस्क्रिप्सन लेखेको छ, यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ र यसमा गएर म पेस्ट गरिदिन्छु आफ्नो डिस्क्रिप्सन। अनि यहाँबाट म टाइटल चाहिँ कपी गर्छु। यसरी चाहिँ अब टाइटल कपी गरेर त्यहाँ टाइटल पनि दिनुपर्ने हुन्छ। सो ब्याक आउँछु अनि ब्याक आइसकेपछि यहाँ क्रिएट अ टाइटल हेर्न सक्नुहुनेछ, यहाँ टाइटल पनि राखिदिन्छु, तपाईले लेख्न पनि सक्नुहुन्छ। र यहाँ प्राइभेटको अप्सन छ, तपाईले पब्लिसको अप्सन, अनलिस्टको अप्सन राख्न सक्नुहुनेछ। अनि यसरी तपाईले अब यहाँ लोकेसन दिएको छ, यहाँबाट तपाईले लोकेसन पनि सेलेक्ट गर्न सक्नुहुनेछ। सो म यहाँ लोकेसन सेलेक्ट गर्दैन, यहाँ अपलोडको अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ माथि। अनि साथीहरू, अपलोडको अप्सनमा टच गरिसकेपछि अब यो अपलोड हुनमा चाहिँ केही समय लिन्छ र त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भने योभन्दा अगाडि तपाईले चाहिँ आफ्नो युट्युब भिडियोको लागि अनि साथीहरू तपाईले नोटप्याडमा ट्याग पनि लेख्नुपर्ने हुन्छ। सो यहाँ लङ ट्याग यसरी लेखेर कोमा लगाउनु पर्ने हुन्छ र सर्ट ट्याग लेखेर पनि तल हेर्न सक्नुहुनेछ, कोमा लगाउनु पर्छ। अनि यो सबैलाई म लेखिसकेको छु, अलरेडी नै लेखेर राखेको छु र यसलाई कपी गर्नुपर्ने हुन्छ। सो म यसलाई कपी गर्छु र तपाईहरूले हेर्न सक्नुहुनेछ। यसरी कपी गरिसकेपछि अब त्यहाँ गएर पेस्ट गर्नुपर्ने हुन्छ। थम्बनेल चाहिँ तपाईले चाहिँ थम्बनेल पनि एकदमै इम्पोर्टेन्ट छ। थम्बनेलको लागि पिकआर्टमा अथवा तपाईले चाहिँ पिक्सेल ल्याबमा गएर थम्बनेल बनाउन सक्नुहुनेछ। यसरी म थम्बनेल बनाएको छु आफ्नो भिडियोको लागि, तपाईहरूले हेर्न सक्नुहुनेछ। र यो भिडियोको लागि थम्बनेल बनाइसकेपछि अब तपाईहरूले के गर्नुपर्छ, सेभको अप्सनमा चाहिँ यसलाई सेभ गरेर राख्नुपर्ने हुन्छ। सो सेभ म अलरेडी नै गरिसकेको छु। अनि यहाँ क्रोम ब्राउजरको अप्सन हेर्न सक्नुहुनेछ। तपाईहरूले क्रोम ब्राउजरको अप्सनमा गएर तपाईहरूले आफ्नो च्यानलमा लगइन होस् र जिमेल आइडी दिएर लगइन भइसकेपछि तपाईले माथि तीनवटा धरासामा टच गरी तपाईले डेस्कटप साइटमा गएर चाहिँ आफ्नो च्यानललाई क्रिएट स्टुडियोमा गएर लगइन हुन सक्नुहुनेछ। र त्यसपछि तपाईले भिडियोको अप्सनमा जानुपर्ने हुन्छ र भिडियोको अप्सनमा गइसकेपछि तपाईले हेर्न सक्नुहुनेछ यहाँ आफ्नो भिडियो र आफ्नो भिडियोमा हेरिसकेपछि यहाँ तपाईले टिक मार्क गर्नुपर्ने हुन्छ। सो म यहाँ टिक मार्क गर्छु र यसमा यहाँ डटको अप्सन दिएको छ, त्यहाँ टच गरेर तपाईले हेर्न सक्नुहुनेछ। अब यसरी चाहिँ म टाइटल र डिस्क्रिप्सन यहाँ हालिसकेको छु। अनि यहाँ अब फोटो हाल्नुपर्ने हुन्छ। सो यहाँ अपलोड थम्बनेलको अप्सनमा टच गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले तल तपाईले ट्याग यहाँ सिलेक्ट गरेर कपी गरेको थिएँ अघि म ट्याग, त्यो ट्याग यहाँ हाल्छु। ट्याग हालिसकेपछि यहाँ अपलोड थम्बनेलमा टच गर्नुपर्ने हुन्छ र अपलोड थम्बनेलमा टच गरिसकेपछि तपाईहरूले चाहिँ हेर्न सक्नुहुनेछ अब कि कसरी म यहाँ थम्बनेल हाल्न गइरहेको छु। सो यहाँ अपलोड थम्बनेलमा टच गरिरहेको छु म र यसरी अपलोड थम्बनेलमा टच गरिसकेपछि तपाईहरूले ब्राउजरमा गएर आफ्नो चाहिँ जुन थम्बनेल बनाउनु भएको थियो भिडियोको लागि त्यो थम्बनेल चाहिँ यहाँ सिलेक्ट गर्नुहोस्। त्यसै गरी यता मोर अप्सनमा गएर तपाईले चाहिँ यहाँ विभिन्न सेटिङहरू हेर्नुपर्ने हुन्छ। सो यहाँ तपाईले एक एक सेटिङ चाहिँ मिलाउनु पर्ने हुन्छ। सो सबै सेटिङ तपाईहरूले मिलाउनुहोस् र मिलाइसकेपछि र यसरी सबै सेटिङहरू चाहिँ तपाईले मिलाइसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुनेछ सेभको अप्सन। यहाँ सेभको अप्सनमा टच गर्नुपर्ने हुन्छ र सेभको अप्सनमा टच गरिसकेपछि तपाईको यो भिडियो सेभ भइहाल्छ र तपाईले चाहिँ यसलाई प्राइभेट राख्नुभएको छ। सो तपाईले युट्युब एप्लिकेसनमा गएर एडिटमा गएर तपाईले आफ्नो भिडियो एडिटमा गएर त्यहाँ पब्लिस गर्न सक्नुहुनेछ। त साथीहरू, यसरी चाहिँ तपाईले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। सो पक्कै पनि तपाईहरूलाई राम्रो लाग्यो होला भिडियो। यदि राम्रो लाग्यो भने तल लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।